फाइनल्ली आइपिओ बाँडफाट भइसकेको केही लामो समय पछाडि Shikhar power development company limited र पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेडको सेयर आज एकैपटक नेप्सेमा लिस्टिङ भएको छ र कम्पनीको सेयर अब भोलि पौष 27 गते शुक्रबारदेखि कारोबारमा पनि आउँदैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले Shikhar power development company limited र पाल्पा सिमेन्ट इन्डस्ट्रिज कम्पनी लिमिटेड यी दुवै कम्पनीहरूमध्ये कुन कम्पनीले कति रुपियाँको ओपनिङ प्राइस पाउला, ओपनिङ रेन्ज कति छ, यी कम्पनीहरूको सेयर प्राइस कहाँसम्म पुग्ला त, हामीले कहिलेसम्म यी कम्पनीको सेयरलाई बेच्न सक्छौँ त, साथै यी कम्पनीहरूमा सेयर पाउने लगानीकर्ताहरूले कति रुपियाँ नाफा कमाउने सम्भावना रहला त, यी कम्पनीहरूमा हामीले लङ टर्मसम्म राख्यो भने बोनस सेयरहरू पाउने सम्भावना छ कि छैन, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी दुवै कम्पनीको या कुनै एक कम्पनीको सेयर पाउनु भएको छ र कम्पनीको जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयरको बारेमा जानकारी। कम्पनीले फागुन 17 गतेदेखि फागुन 26 गतेसम्म सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओ चैत्र 3 गते बाँडफाट भएको थियो र कम्पनीको सेयर आज नै नेप्सेमा लिस्टिङ पनि भइसकेको छ। यो सँगै अब कम्पनीको सेयर भोलिदेखि कारोबारमा आउने भएको। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको 2,22,000 र सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको 18,42,600 किता सेयर भोलिदेखि किनबेच गर्न पाइनेछ। यो सँगै अब तपाईँहरू सबैजनाले किनबेच गर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गरिरहेको यो कम्पनीको इपिएस 3 रुपियाँ 69 पैसा लसमा रहेको छ, अर्थात् थोरै कमजोर वित्तीय अवस्था इपिएसमा देखिन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ भने 102 रुपियाँ 86 पैसा रहेको छ, अर्थात् 100 भन्दा माथि नै रहेको छ। यो अनुसार अब कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाएको छ। सोही ओपनिङ रेन्ज अनुसार नै अब कम्पनीले भोलि कारोबार हुँदा मिनिमम प्राइस 100 रुपियाँ र म्याक्सिमम प्राइस 300 रुपियाँसम्म पाएर कारोबारमा आउने सम्भावना रहेको छ। तर यो कम्पनीले भने 300कै ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। 300 रुपियाँमै ओपनिङ प्राइस पाएर कारोबारमा आयो भने पहिलो दिनमै कम्पनीको मार्केट प्राइस 330 रुपियाँभन्दा माथि र 10 किता सेयर पाउने लगानीकर्ताहरूको 1000को लगानी 3300 भन्दा बढी हुनेछ। यस्तै यो कम्पनीको सेयर अलि थोरै रहेको छ, जसले गर्दा तपाईँहरूले लङ टर्मसम्म होल्ड गर्नुभयो भने राम्रै प्रफिट जेनेरेट गर्ने हाई चान्स रहेको छ। यसर्थ तपाईँहरूले शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर पाउनु भएको छ भने नर्मली पनि कम्पनीको मार्केट प्राइस 600देखि 800सम्म पुग्दासम्म तपाईँहरूले मजाले होल्ड गर्नुहोला। त्यस पछाडि मार्केटको कन्डिसन हेरेर सप्लाई कति आउँछ र कम्पनीले कस्तो खालको पर्फर्मेन्स देखाउँछ त्यो अनुसारले मात्र कम्पनीको सेयर कहिले बेच्ने भनेर तपाईँहरूले अलिकति ध्यान दिनुहोला। अर्थात् अहिले नै बेच्नुपर्ने कम्पनी होइन, केही लामो समय तपाईँहरूले 1-2 हप्तासम्म मजाले होल्ड गर्नुहोला। त्यस पछाडि मार्केटमा कम्पनीको हाई प्राइस नै जान लाग्यो, सेलिङ प्रेसर आउन लाग्यो भने मात्र तपाईँहरूले बेच्न सक्नुहुनेछ। मजाले 6देखि 8 हजारसम्मको नाफा कम्तीमा पनि कमाउन सक्नुहुनेछ र त्योभन्दा बढी जाने चान्स पनि रहेको छ। यो भने हामीले तपाईँहरूलाई भनेको पहिलो टार्गेट हुनेछ। यसरी शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर जसले पाउनु भएको छ सबैजनाले स्ट्रङ होल्ड गर्नुहोला। कम्पनी ठिकै छ, यो हाइड्रो पावर कम्पनी हो, यसर्थ सेयर सङ्ख्या भयो भने नाफा कमाउने सम्भावना राम्रै रहन्छ पनि, त्यसकारण तपाईँहरू सबैजनाले होल्ड गर्नुहोला। अब कुरा रह्यो लाभांशको बारेमा। यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई बोनस सेयरहरू दिने सम्भावना भने अहिले केही समय अलिक कम नै रहेको छ, अर्थात् हामीले सत्तमै यो कम्पनीको सेयरलाई सेल गरेर प्रफिट बुक गर्ने खालको कम्पनी रहेको छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यसरी शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर अब भोलिदेखि कारोबारमा आउँदैछ। तपाईँहरू कसले यो कम्पनीको सेयर पाउनु भएको छ कृपया सबैजनाले कमेन्ट गर्नुहोला र कतिसम्म होल्ड गर्ने प्रयासमा हुनुहुन्छ त्यो पनि मेन्सन गर्नुहोला। अब कुरा गरौँ लगानीकर्ताहरूको बिचमा अलि चर्चामा रहेको र धेरै लगानीकर्ताहरूले सेयर पाएको company Palpa cement industries company लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। यो कम्पनीले पनि सर्वसाधारण लगानीकर्ताहरूमा फागुन 12 गतेदेखि 15 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र फागुन 29 गते कम्पनीको आइपिओ बाँडफाट भएको थियो। आइपिओ बाँडफाट भएको झन्डै एक महिना पुग्नै लागेको बेलामा कम्पनीको सेयर आज नेप्सेमा लिस्टिङ भएको छ। यो सँगै लगानीकर्ताहरूमा हर्ष उल्लास आएको छ, किनभने यो कम्पनीमा धेरै लगानीकर्ता साथीहरूले सेयर पाउनु भएको थियो। जेनरल पब्लिकमै 45 लाख किता आइपिओ निष्कासन गरेको हुँदा 4,50,000 सर्वसाधारण लगानीकर्ताहरूसँगै यो कम्पनीको सेयर रहेको छ र कम्पनीले वैदेशिकमा निष्कासन गरेको 5,62,500 किता सेयरमा पनि 56,250जना लगानीकर्ताहरूले सेयर पाउनु भएको छ। यसरी 5 लाखभन्दा बढी लगानीकर्ता साथीहरूमा पाल्पा सिमेन्टको सेयर रहेको छ। अर्थात् यो कम्पनीको सप्लाई भने केही हाई हुने सम्भावना देखिन्छ, किनभने कम्पनीको सेयर धेरै नै रहेको छ। र अहिले कारोबार भने कम्पनीले सर्वसाधारणमा निष्कासन गरेको 45 लाख किता र 5,62,500 वैदेशिकमा निष्कासन गरेको गरी कुल 50,62,500 किता सेयर भोलिदेखि किनबेच गर्न सकिनेछ। यो कम्पनीले भने कुल 75 लाख किता आइपिओ निष्कासन गरेको थियो। बाँकी सेयरको भने लक इन पिरियड खुले पछाडि मात्र किनबेच गर्न मिल्नेछ। यो कम्पनीले आइपिओ निष्कासन गर्दा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 3 रुपियाँ 25 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 135 रुपियाँ 74 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था राम्रै रहेको छ। सिमेन्ट सेक्टरको कम्पनी भएको कारण लगानीकर्ताहरूको बिचमा केही चासोको विषय पनि बन्नेछ र अन्य सिमेन्ट उत्पादन गर्ने कम्पनीहरूले 100 रुपियाँभन्दा बढीमै कोही कम्पनीले प्रिमियममा, कोही कम्पनीहरूले बुक बिल्डिङ भिडियोबाट आइपिओ निष्कासन गर्दा यो कम्पनीले 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कारण पनि लगानीकर्ताहरूको चासो यो कम्पनीको आइपिओमा मजाले बन्नेछ। यसर्थ यो कम्पनीको मार्केट प्राइस सप्लाई धेरै भए पनि राम्रै बढ्ने देखिन्छ। नर्मली पनि 500 रुपियाँदेखि 800 रुपियाँसम्मको पर किताको प्राइस मजाले पुग्नेछ। यो तपाईँहरूको पहिलो टार्गेट हुनेछ। त्यस पछाडि मार्केटमा सप्लाई कति आउँछ, एक दुई दिन सप्लाई आउँदा पनि कम्पनीको मार्केट प्राइस बाउन्स ब्याक गर्न सक्ने देखिन्छ। अहिलेको मार्केट सिचुएसन पनि राम्रै रहेको छ। यसर्थ पाल्पा सिमेन्टमा तपाईँहरू जसले सेयर पाउनु भएको छ तपाईँहरूले पनि लङ टर्मको लागि होल्ड गर्नुहोला। हामीले भनेको पहिलो टार्गेट अर्थात् 800सम्मको मार्केट प्राइस सर्किट हान्दै गयो भने त तपाईँहरूले अझ स्ट्रङ होल्ड गर्नुपर्ने हुन्छ। यदि त्यहाँसम्म जाँदा सर्किट हान्न सकेन, थोरै घटबट गर्दै गयो भने त्यस पछाडि तपाईँहरूले चाहिँ मार्केटको कन्डिसन बुझेर कम्पनीको सेयरलाई बेच्न सक्नुहुनेछ र बेचिसके पछाडि मार्केटमा पछि प्राइस घट्यो भने फेरि किनेर राख्न सक्नुहुन्छ यदि तपाईँहरूले अलि लामो समय राख्न चाहनुहुन्छ भने। यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई लाभांश दिने सम्भावना भने त्यति पोजिटिभ छैन, तर पनि कम्पनीले नगद लाभांशसम्म भने दिन सक्ने सम्भावना रहन्छ। यसरी Palpa cement industries company limited र शिखर पावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर भोलिदेखि कारोबारमा आउँदैछ। तपाईँहरू को कोसँग यो कम्पनीको सेयर रहेको छ कृपया सबैजनाले मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।